नानी छैन रहेछ कान्छी तिम्रो बिचकिने बानी। यसो एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी। यत्तिकैमा कान्छीले किस दियो दामी। लैजान्छु बोकेर तिमीलाई आज म, किनकि तिमी छौ आजको रातमा। उठेर बसेर घुमेर नाच न, तिमीलाई पनि मलाई जस्तै भइरा होला जहाँसम्म। त्यसैले आउन आऊ तिमी भाउन खाउन, हामी कुना काप्चा अँध्यारो ठाउँमा जाउन। त्यसपछि गरौँला रातभरि मौज, मेरो बोका बोका पारा कस्तो लाग्यो नि हो। हे नजाउन पर तिमी नजाउन छोडेर, खाइदिन्छु मै अब थुतु नै जोडेर। नजाउन पर तिमी नजाउन छोडेर, नाच बरु मसँग लजाउन छोडेर। हल्लाउँदै चाक तिम्रो बोसोले भरेको, हर लौ ओहो के गरेको, सही हो सही हो ल दामी दामी दामी। वरिपरि चाहियो मलाई राम्री राम्री नानी हो। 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 सिमसिमे पानी र जिस्किने नानी, छैन रहेछ कान्छी तिम्रो बिचकिने बानी। यसो एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी। यत्तिकैमा कान्छीले किस दियो दामी। अब लैजान्छु तिमीलाई काँधमा चढाइ, त्यसपछि होटलको खाटमा लडाइ। तान मलाई तिमी मेरो हातमा समय, अनि तिम्रो अँगालोमा बाँधन मलाई। हाँसौँला सधैँ हामी बाँचौँला रमाई, आफ्नो सोच नठान है पराई। भाउन खोजन आउन मसँग, बिहा गरी दुईजनै भागौँला तराई। अट्याउँछु कान्छीलाई च्याप्प पारेर, लोट्याउँछु घाँटीमा ल्याप्प चाटेर। बोकाको आश गर्ने बोकाको जात, अब भाँचिन्छ आज तिम्रो कोठाको खाट। दिनै पर्यो हल्का आफ्नो थोप्राको धाक, मेरो फोटो केटीहरू बीच खोसा खोस भात। त्यसैले चिक्सहरू चारैतिर दामी दामी दामी, चाहियो मलाई वरिपरि राम्री राम्री नानी हो। वरिपरि चाहियो मलाई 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 राम्री राम्री नानी हो। हे दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाईले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाउले भन्छ छोरो के गर्दैछस् आजकल। केही पनि गर्दिन म यत्तिकै बसिरहेको छु, किन होला म आजकल एकदमै साइको भएको छु। फ्याट स्याट खान्छु अनि जोइन्ट सोइन्ट तान्छु, किन होला म आजकल एकदमै साइको भएको छु। केटाहरू बटुलेर गल्लीतिर जान्छु, दिनभरि गोटीको चार्जमा, या दिनभरि गोटीको चार्जमा। छैन केही अप्सन, गल्ली मेरो जक्सन, ढिक्का र ब्ल्याक मेरो हातमा, या ढिक्का र ब्ल्याक मेरो हातमा। जहिले पनि खान्छु अहिले पनि तान्छु, मरेरै जानु छ लास्टमा, या एक दिन मरेरै जानु छ लास्टमा। जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामै गाँजाको बास्ना। जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि। आज बोल्न खोज्दा बिक्दैन मेरो बोली पनि, त्यति माया गर्ने छम्माले पनि छोडी गए, तर बाले भएन एक्लै बस्दिन्छु भोलि पनि। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, आमाले भन्छ बाबु के छ तेरो हाल खबर। घरबाट धेरै टाढा छु आज म भुसिया कुकुर झैँ छाडा छु। सामान उठाउनलाई डिलरसँग जहिले पुग्ने गर्छु म बाला छु। अनि झ्यापमा फर्किन्छु, ए बाटोमै हल्ला गरिदिन्छु, मुख छाडिदिन्छु रन्डीको बान डन्ठेसँगै जङ्गिन्छु। अनि समाउँछ मलाई च्यापचुप गर्दै खान्छु मैले भ्याच भुच, मलाई घिसार्दै चौकीमा लगेर हान्छ टक्कै टाउकोमा ड्याम भु। पारा मेरो त्यस्तै हो गई गुज्रेको म 3 वर्ष रिह्याब छिरै तर खै सुध्रेको हँ। चाहना छ मलाई मेरो परिवार खुसी पार्न, तर पनि मलाई मेरो बाउआमाले बुझिरहेछ, मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ। यो सब देख्दा मेरो मन निकै दुखी भएको छ। कसरी भनौँ म आमा, तिम्रो मुख अगाडि बोल्न गाह्रो लाग्छ।